गरे यार, अचम्मै गरे। छोराको चित्त यति दुखायो, ज्वाइँलाई धरी नमस्कार भन्दाखेरि धरी ज्वाइँको चाहिँ कुरै नसुनेर चाहिँ
भक्कु कुटेर जाउँ न त नि।
गर्नु म चाहिँ भेट्दिनँ पाउँछु।
40 वर्ष अगाडि सुत्केरी श्रीमती छाेडेर फरार भएका लिम्बूले भारतको नागालमा गरे छाेरालाई र ज्वाइँलाई अपमान। यो भिडियो सक्दो सेयर गर्नुहोला साथीहरू, कस्ता अपराधी बाउ रहेछन्।
मेरो त सकिएको ठाउँ भयो। बाजे जिउँदै हुँदा पनि ऊ आयो भने म बोलाउँदै बोलाउँदिनँ।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ भारतको नागालमा 40 वर्ष अगाडि सुत्केरी श्रीमती छाेडेर फरार भएका व्यक्तिले छोरो लिन गइसकेर छोरासँग भेट्न खोज्दाखेरि भागेको भागै गरेपछि त्यहाँका स्थानीयसँग खोजमेल गरेर भेट्दाखेरि छोरासँगै आइलाग्न खोजेर कुटुङ र मारुङ गरेपछि साथीहरू छोराले यति मन दुखाएका छन् कि साँच्चीकै भन्नुपर्दा नागालमा बसेर नागा जस्तै नै बुद्धि भएका मान्छे रहेछन्। किनकि आफ्नै ज्वाइँ र छोराले खोज्दै गएर ज्वाइँले नमस्कार बुवा नमस्कार बुवा भनेर बारम्बार तीनचोटि भन्दा पनि हान्ने गोरु जस्तो भएर हान्न खोजिसकेपछि गुनासो गरेर फर्किएका छन्। अबदेखि बाउलाई कहिल्यै नखोज्ने, हजुरबा बितिसकेपछि आयो भने हजुरबासँगै काजक्रिया गरिदिने भन्ने खालको एक खालको कुरा भएछ साथीहरू। हुन पनि हो, किनकि छोरो र छोरी जन्माएर जम्ल्या छोरा र छोरी जन्माएर फरार भएका व्यक्तिले यसरी आज हरकत गरे कि त्यो जन्मेको छोरो हुर्किएर देश विदेश गएर सम्पत्ति कमाएर अनि आफ्नो बुवालाई खोज्न, आफ्नो बुवा परिवार ल्याएर सँगै राख्नुपर्छ भनेर खोज्न जाने महान छोरालाई यति नमजाले गाली गरे, यति नमजाले गाली गरे, साँच्चीकै खराब मान्छे रहेछन्। साँच्चै भन्नुपर्दा यी मान्छे कस्तो अपराधी रहेछन् भने साथीहरू, नागालमा 40 वर्ष बसिसकेपछि साँच्चीकै नागाको जस्तै बुद्धि भएछ कि अचम्म भयो साथीहरू। तपाईँले भिडियो हेर्नुभयो कि भएन? म त लोधर लाग्यो साथीहरू, यसो गर्नु हुन्थेन, किनकि यी छोराको मन साह्रै नै दुखाए। यी छोराले के भनेका छन् भन्ने कुरो तपाईँहरूलाई देखाउने नै छु म। भिडियो हेर्दै जानु होला। तपाईँहरूलाई यहाँ एउटा क्लिप म राखिदिएको छु, किनकि यी छोराले यसरी मन दुखाए कि अब बाउ मेरा लागि चाहिँदैन भनिसकेका छन्। हुन पनि हो साथीहरू, किनकि यति लामो बाटो यत्रो खर्च गरेर चाहिँ भेट्नलाई जाँदाखेरि बाउले यसरी व्यवस्था गरेर अपमान गरिसकेपछि कुन छोराको मन नदुख्ला र साथीहरू? तपाईँहरू भन्नु त, तपाईँहरूलाई पनि आफ्नो परिवारलाई त्यसो गर्यो भने पक्कै पनि मन दुख्छ। तिनचुरे अनलाइन टिभीले हराएका मान्छे खोज्ने क्रममा खोज्दै जाँदाखेरि साथीहरू भिडियो हेरिसकेपछि त्यहाँका नेपालीहरूले यो ठाउँमा छ है भनेर लोकेसन दिइसकेपछि त्यो लोकेसन दिनेसँग पनि चरचरी बाजेछन् साथीहरू। अचम्मका लिम्बू दाइ रहेछन्। यी लिम्बू दाइ त कस्तो पापी रहेछन्। छोरा र छोरी जन्माएर चाहिँ सुत्केरी श्रीमती छाेडेर फरार भए, तर त्यही जन्मिएको छोराले चाहिँ हुर्किएर बढेर ठुलो भइसकेपछि आफ्नो बुवा खोज्दै इन्डियाको नागालमा जाँदाखेरि चाहिँ वहीँ गएर छोरालाई अपमान गरिसकेपछि साथीहरू कसको मन नरोला र धन्यवाद त यी छोरा कति बुझ्ने कति ज्ञानी रहेछन्, सम्झिनुहोस् त साथीहरू। यस्ता निष्ठुरी बाउका छोरा यति ज्ञानी जन्मेका रहेछन् कि भगवान्ले साँच्चीकै निष्ठुरीका छोरा, भगवान्ले साँच्चीकै निष्ठुरी बाउका छोरालाई चाहिँ इमान्दारी जन्माएका छन्। यत्तिका इमान्दारी छोरा सायद खोजेर पनि पाइँदैन। आफ्नो बाउ देखेकै छैन तर पनि बाउ त बाउै हो नि भनेर खोज्न गए, तर खोजेको कुनै अर्थै भएन, किनकि त्यहाँनिर अपमान गरियो, छोरालाई अपमान गरियो, ज्वाइँलाई अपमान गरियो, मिडियालाई अपमान गरियो र मिडियालाई खबर दिनलाई धरी नराम्रोसँग गाली गरियो। ती अचम्मका मान्छे रहेछन्। नागाहरूसँग लागेर त्यहाँनिर जिउ खतरामा हुने सम्भावना जस्तो बुझिसके छोराले बाउ बसेको ठाउँमा आफ्नै छोराको।
म नै मऱ्यो नि त अब यत्रो गएर ड्राइभरलाई पारेर
ड्राइभरलाई हिर्काउन खोजिरहेको थियो।
ड्राइभरले हिर्काउन खोजिरहेको थियो।
उल्टै ड्राइभरलाई पो हिँड कि हिँड भन्दै फर्काइरहेको थियो। अनि त्यो मान्छे तिनचोटि नै।
तिनचोटि नमस्ते गर्दाखेरि
थाप्नु भएन न।
साथीहरू पक्कै पनि तपाईँले भिडियो हेर्नुभयो होला होइन? अचम्मै गरे यार, अचम्मै गरे। छोराको चित्त यति दुखायो, ज्वाइँलाई धरी नमस्कार भन्दाखेरि धरी ज्वाइँको चाहिँ कुरै नसुनेर चाहिँ हान्ने गोरुले जस्तो यसो गरेर हेरेछन् होइन। ज्वाइँले पनि अब के खोज्नु, अब घरै जाउँ भनेर भेट त भयो, तर बाउ बोल्नै मानेनन्। ससुरा अनि त्यहाँबाट छोरासँग लोदर त लोदरै गरे। कस्ता खालका अपराधी रहेछन्। 40 वर्ष अगाडि सुत्केरी श्रीमती छोडेर भाग्नुको कारणै यस्ता खराब रहेछन् त। अनि बिचरा ती छोरा जन्मिँदा भागेका मान्छे अहिले तिनै छोराले बाउ खोज्न जाँदाखेरि फर्केर आउनु पर्थ्यो। घरमा आफ्नो बाउ प्याक प्याकी भइरहेको अवस्था देखेपछि अब ल्याउनु पर्छ है भनेर चाहिँ त्यहाँको सबै समाजले अनि आफ्नो हजुरबा पनि यस्तो अवस्थामा छन्, एकचोटि बाउलाई ल्याइदिउँ न त भनेर यति बुझ्ने छोराले चाहिँ बाउ खोज्न गए। भारतको नागायल लाखौँ खर्च गरेर खोज्न गए साथीहरू, तर त्यहाँ गएपछि बाउबाट अपमान पाए। कति निष्ठुरी बाउ रहेछन् साथीहरू। यो भिडियो तपाईँहरूले हेर्नुभयो होला पक्कै पनि, एउटा क्लिप मैले दिएको थिएँ। विगत 5-6 दिन अगाडिदेखि तिनचुरे अनलाइन टिभीले अहिले पस्किरहेको भिडियोहरू तपाईँहरूले पक्कै पनि हेरिराख्नु भएको छ साथीहरू। मैले पनि हेर्दै आउँदाखेरि मैले पनि यो बारेमा केही बोल्नुपर्छ है भनेर मैले यो भिडियो बनाउँदैछु। यस्ता महान छोरा कम्ती जन्मिन्छन् साथीहरू, तर के गर्नु, यस्ता महान छोराका बाउ चाहिँ एकदमै अपराधी रहेछन्। किनकि सानामा त हेरेनन् हेरेनन्, तर ठुलो भएर अब म बाउलाई पालन पोषण गर्छु है भनेर छोराले खोज्दा धरी पनि इन्डियाको नागाल्यान्डमा नागाहरूको जस्तै बेहोरा गरेर साँच्चीकै नागा बेहोरा देखाए साथीहरू। यो काम गर्नु हुन्थेन, त्यही भएर एकदमै दुःख लागेको छ साथीहरू। किनकि यसो गर्नु भनेको एउटा बाउ भएर यस्तो सन्तानका लागि गर्नु हुन्थेन। साँच्ची नै भन्नुपर्दा त्यो जन्मिसकेपछि पालन पोषण गर्नुपर्ने कर्तव्य तिनै बाउको हुन्थ्यो भने अहिले ठुलो भइसकेर छोरो हुर्केर चाहिँ आफ्नो परिवार आफ्नो फ्यामिली मिलाएर राख्नुपर्छ, बुवा आमा सँगै बनाएर राख्दाखेरि म पनि खुसी हुन्थेँ भनेर मजासँगले बाउ लिन गए, तर बाउले अपमान गरेर नआउने परेछन् साथीहरू। हुँदा हुँदा छोरासँग त रिसाए रिसाए मिडिया अनि मिडियालाई खबर दिनेसँग पनि झगडा गर्न खोजे अरे, सबै डराउँदा छन् साथीहरू। साँच्चीकै भन्नुपर्दा इन्डियाको नागाल्यान्डमा डन भएर बसेका रहेछन् यी बुढी छोडेर भागौटा यी नामर्द भन्नुपर्छ साथीहरू। यी नामर्दले छोरा र ज्वाइँलाई गरेको अपमान सुन्दाखेरि मलाई पनि अलिक नमजा लाग्यो, किनकि तिनचुरे अनलाइन टिभीले कहाँ बसेका छन् भन्ने कुरा पत्तो लगाइसकेपछि त्यो खबर दिने व्यक्तिसँग पनि आइलाग्न खोजेछन् साथीहरू। तपाईँहरूलाई म त्यो भिडियो भोलि लिएर आउने नै छु। यस्ता खालका व्यक्तिलाई त साँच्चै भन्नुपर्दाखेरि समाएर चाहिँ पुरै तातो तेलमा फलम चोप्दै स्याप स्यापी हान्नुपर्ने नि, तर के गर्नु, बिचरा छोराको मन एकदमै राम्रो रहेछ। आफ्नै बाउ आफ्नो बाउलाई साथमा ल्याएर चाहिँ मिलाएर राख्नुपर्छ। अनि आफ्नो बाजे मर्न आँटेको बेला छोरो देख्न पायो भने पक्कै पनि बाजे पनि खुसी हुन्छन् होला भन्ने लागेर खोज्न त गए साथीहरू, तर लास्टमा अपमान भएर आए। किनकि बाउले गरेको व्यवहार छोरालाई राम्रो लागेन। किनभने 30-40 वर्षसम्म हराउनु अनि छोरो खोज्दै खोज्दै जाँदा छोरालाई के छ छोरा पनि नभनिकन के खोज्न आएको भनेर चाहिँ कुटौँ र मारौँ जस्तो गरेर डन बेहोरा देखाउनु राम्रो हो त साथीहरू। त्यो कारणले गर्दाखेरि छोराको चित्त अति नै दुखेको छ यहाँनिर। त्यही भएर अब छोराले बाउलाई जीवनमा नहेर्ने बाचा गरेका छन्, किनकि मलाई अति नै दुःख लाग्यो, मलाई यस्तो गर्छन् भनेर जानेको भए त म त आउने नै थिइनँ। भाइहरूले दाजुहरूले त सानामा त हेरेन, किन खोज्नु पर्यो र भन्दै लाँदा पनि होइन, आफ्नो बाउ खोजेर ल्याउनुपर्छ भनेर खोज्न गएका छन् साथीहरू। तर अहिले यस्तो खालको व्यवहार पाए, अपमान पाए। यति ज्ञानी छोरालाई यसरी अपमान गर्ने बाउलाई राम्रो त हुँदैन साथीहरू। यिनले मर्ने बेलामा चाहिँ साह्रै नै दुःख पाउनेछन् भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई सबैजनाले मन पराइदिइराख्नु भएको छ। फेरि पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। बाबाई।